भक्तपुरे खुकुरीमा पालो पाले टोपी, भक्तपुरे खुकुरीमा पालो पाले टोपी, तिम्रो माया राखिरहेछु पछ्यौरीले छोपी, पछ्यौरीले छोपी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। भेट भयो टिकापुर बजारमा, तिमी राम्रो यो मेरो नजरमा, सुदूरपश्चिम टुरमा, हे सुदूरपश्चिम टुरमा, आउन त भेट्नलाई लम्की टिकापुर।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई। देशका विभिन्न ठाउँमा कुना कन्दरामा लुकेर रहेका प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा यति बेला भने म कैलालीको टिकापुरमा आएको छु। दर्शकबिन,
रेर ओठको लाली न्युरियो फुलको डाली, लाजले सिनका सिनका जोडेर परेबीले गुण लायो।
देशका कुना कन्दरामा जुन प्रतिभा लुकेर रहेका हुन्छन्, अगाडि आउन पाइरहेका हुँदैनन्, त्यस्ता प्रतिभाहरूलाई हामीले स्थान दिने क्रममा चाहिँ म यति बेला टिकापुरमा आएको छु र टिकापुरबाट मैले एकजना मिठो गीत गाउने बहिनी बसन्ती हमालको प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यो प्रतिभा तपाईँले हेर्नुहोला।
गाउन सिकेको चाहिँ छैन मैले अहिलेसम्म, गाउँछु अब त्यस्तो एफएमहरूमा बजिरहेको सुनेर, रेडियोहरूमा सुनेर त्यसै सिकेको।
यो माहौललाई चाहिँ तपाईँले अलिक तताइदिनु पऱ्यो कि, टिकापुरमा एकदम चिसो पनि छ होइन, तपाईँले चाहिँ एकदम माहौललाई चाहिँ तताइदिनु पऱ्यो। हजुरबाले हेर्दै हुनुहुन्छ, सबैसँग आएको छोरी दिदीहरूले हेर्दै हुनुहुन्छ, बहिनीले हेर्दै हुनुहुन्छ, अलिकति तताइदिनु पऱ्यो माहौल।
सुदूरपश्चिम टुरमा, हे सुदूरपश्चिम टुरमा, आउन त भेट्नलाई लम्की टिकापुरमा, हे आउन त भेट्नलाई लम्की टिकापुरमा। कर्णालीका भेल कालीको लड्कन्या माछो, कर्णालीका भेल मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल।
र तपाईँलाई साँच्चीकै यो आवाजलाई अगाडिसम्म लग्न पर्छ है भन्ने जस्तो लाग्छ भने प्लिज बसन्तीको यो आवाजलाई तपाईँले विश्वभर पुर्याइदिनु होला। तपाईँले यो आवाजलाई विश्वभरि पुर्याउनको लागि चाहिँ सेयर गरिदिनु होला, सक्दो बढी लाइक गरिदिनु होला।
नानी तिमी सानी छौ ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Umang TV, a bunch of entertainment. Alright दर्शकबिन, यति बेला हामी टिकापुरमा छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ बसन्ती हमाल, जसले एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँले हाइलाइटमा पनि हेरिसक्नु भएको छ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु बसन्तीलाई। स्वागत छ।
Thank you.
के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
स्टडी छ,
स्टडी कति पढ्नुहुन्छ तपाईँ?
Third year bachelor.
Bachelor third year. अब यो ब्याचलर पढ्दै गर्दाखेरि तपाईँले गीत पनि गाउनुहुन्छ।
हजुर हजुर।
कहिलेदेखि गीत गाउन थाल्नुभयो तपाईँले?
गीत म 2 क्लासमा पढ्दाखेरि नै गाउँथेँ, त्यसरी क्लासमा गाइन्थ्यो, बाहिर त्यसरी सोमा गएको छैन कहिले नि।
भने पछाडि तपाईँले चाहिँ बाहिर दर्शकहरूमा चाहिँ गाउनु भएको छैन, यो चाहिँ पहिलो पटक हो।
छैन। हजुर।
कुन गीत गाउनुहुन्छ त अहिले चाहिँ? सुरुमा चाहिँ कार्यक्रमको सुरुमा कुन गीत गाउने?
अहिले म सिन्का सिन्का भन्ने गीत गाउँछु।
ल ओके, क्यामेरातिर ल ल क्यामेरातिर गाइदिनु है।
चोरेर
ल
चोरेर ओठको लाली, न्युरियो फुलको डाली, लाजले सिनका सिनका जोडेर परेबीले गुण लायो। सिनका सिनका जोडेर परेबीले
सिन्का सिन्का जोडेर चाहिँ परेलीले गुड लगायो होइन?
हजुर
यो गीत चाहिँ अलिकति फिल्मी गीत होइन?
हजुर,
अब तपाईँले गीत चाहिँ कस्तो कस्तो गाउनुहुन्छ, तपाईँले कुन कुन प्याटर्नको गीत गाउनुहुन्छ?
प्याटर्नहरू त सबै गाउँछु म।
लोकदोहोरीदेखि लिएर त्यसपछि फिल्मको गीतहरू सबै।
हजुर, लोकदोहोरी। हजुर,
अब तपाईँलाई एकदमै ज्यादा गीत गाउन कम्फर्ट हुने हुन्छ नि, अलिकति सजिलो हुने चाहिँ?
आधुनिक मेलिना राईको गीतहरू अनि अन्जु पन्तको गीतहरू गाउँछु।
हजुर। आजको कार्यक्रममा हामी सबै गीतहरू सुन्नेछौँ पक्कै पनि।
हजुर
तपाईँ एकदमै कम्फर्ट हुनुहुन्छ नि है?
हजुर
अलिकति नर्भस भयो जस्तो लागिरहेको छ तपाईँलाई, हो?
हजुर, अलिअलि
हजुर। अब योभन्दा अगाडि तपाईँले इन्टरभ्यू दिनुभएको थिएन होइन? त्यस पछाडि दिनुभएको थियो, तर सेकेन्ड टाइम दिँदै हुनुहुन्छ, त्यही भएर अलिकति नर्भस त पक्कै हुनुहुन्छ तपाईँ।
इन्टरभ्यू दिएको थिएँ मैले। हजुर हजुर
तर नर्भस नहुनुहोस् है, दर्शकहरूको लागि एकदम मिठो मिठो गीतहरू गाउनुहोस्। लोक दोहोरी गाउँछु भन्नुभयो, कतिको सुन्नुहुन्छ गीत चाहिँ लोक दोहोरी?
हजुर, सुन्छु म, सबै गीतहरू सुन्छु प्रायः, अनि गाउन पनि सबै मनपर्छ, त्यही भएर सुन्छु पनि सबै।
अब यो टिकापुरमा चाहिँ तपाईँ बस्दै हुनुहुन्छ, तपाईँ घर चाहिँ कहाँ खासमा चाहिँ?
मेरो घर जानकीनगर हो, जानकीनगर कटघर भन्ने टोल छ हाम्रो अलग, त्यहाँ।
अब खास गीत सङ्गीत चाहिँ तपाईँले कसरी सिक्नुभयो गाउन चाहिँ?
गाउन सिकेको चाहिँ छैन मैले अहिलेसम्म, गाउँछु अब त्यस्तो एफएमहरूमा बजिरहेको सुनेर, रेडियोहरूमा सुनेर त्यसै सिकेको।
अब एउटा कार्यक्रममा एउटा गीत पनि सुनाउनु, लोक दोहोरी गीत सुनाउनु नि त एउटा तपाईँको आवाजमा।
हस्।
कुन गीत गाउँछ तपाईँलाई कुन गीत गाउन आउँछ?
लोकदोहोरी गीतमा सालको पाता गाउँछु।
हजुर। ओके, ल गाउनुहोस् ल।
मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पाता टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पाता टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
भनेपछि लोक दोहोरी गीत पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ तपाईँले। अब भनिहाल्नुभयो गीत सङ्गीत सुनेर चाहिँ तपाईँले सिक्नुभयो रेडियोबाट होइन?
हजुर,
कतिको सुन्नुहुन्छ रेडियो चाहिँ? यहाँ अलिकति चर्चित रेडियो चाहिँ कुन कुन रेडियो सुन्नुहुन्छ तपाईँ प्रायः जसो?
यताको नमस्ते एफएम अनि सामुदायिक एफएम।
नमस्ते एफएम सुन्नुहुन्छ।
हजुर
अब लोक गीतहरू अथवा अन्य अन्य गीतहरूमा चाहिँ तपाईँले मेलिना राईको गीतहरू गाउँछु भन्नुभयो, आधुनिकमा चाहिँ एउटा मेलिना राईको आवाजमा गुन्जिएको एउटा गीत तपाईँको आवाज सुनाउनु त अहिले।
हजुर
तिमीले बाटो।
हजुर, तिमीले बाटो फेर्यौ अरे।
ओके ओके, हस् ल।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you,
कति मिठो गीत गाउनुभएको हजुरले।
thank you.
जस्तो अब तपाईँको आवाज त मैले सुनिरहेको छु, यो आवाज सुन्दाखेरि चाहिँ कतिले भन्नुहुन्छ कति मिठो गीत गाउने तिमी त भनेर भन्नु चाहिँ भन्नुहुन्न?
भन्नुहुन्छ सबैले,
त्यति भन्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई?
खुसी लाग्छ, साँच्चै राम्रो गाए जस्तो लाग्छ।
हजुर। अब कहीँ तपाईँले पार्टिसिपेट गरेको छु भनेर भन्नु भएन होइन?
हजुर,
कहीँ तपाईँले जस्तो प्रोग्राममा, जस्तो यहाँ पनि टिकापुरमा पनि अथवा कैलालीमा पनि त्यस्तो प्रोग्रामहरू हुन्छ नि त, रियालिटी सोहरू हुन्छ, स्टेज प्रोग्रामहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले पार्टिसिपेट गर्नु भएको छैन अहिलेसम्म?
टिकापुरमा एकचोटि। हजुर हजुर, त्यस्तो स्टेज प्रोग्रामहरूमा त पार्टिसिपेट भएको छैन, तर एकचोटि यहाँ टिकापुर सुपर सिङ्गिङ स्टार भन्ने चलेको थियो, म 11 क्लास पढ्ने बेला। अनि त्यतिखेर म कहिले गएको थिइनँ स्टेजहरूमा, आफू गाउन सक्छु जस्तो पनि लागेको थिएन, त्यही पनि त्यसमा पार्टिसिपेट भएको थिएँ। टप 10सम्म चाहिँ भयो त्यो प्रोग्राम, त्यसपछि त्योभन्दा अगाडि बढेन, टप 10सम्म चाहिँ म गएको थिएँ।
अब अलिकति पुरानो पुरानो गीतहरू चाहिँ जहिलेदेखि तपाईँले गीत गाउन थाल्नुभयो होइन, त्यो बेला चाहिँ कस्तो कस्तो गीतहरू सुनेर चाहिँ तपाईँ हुर्किनु भयो, त्यतातिर जाऊँ न एकचोटि।
हजुर हजुर, म गाउँछु एउटा गीत।
हजुर गाउनुहोस् न।
भक्तपुरे खुकुरीमा पालो पाले टोपी, भक्तपुरे खुकुरीमा पालो पाले टोपी, तिम्रो माया राखिरहेछु पछ्यौरीले छोपी, पछ्यौरीले छोपी, आँधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो। Thank you.
भनेपछि आउने थिएन मायाले बोलायो होइन, त्यस्तो कहिले भएको छ कि भएको छैन तपाईँको जीवनमा?
हजुर। छैन भएको।
भने पछाडि अहिलेसम्म मायामा पर्नु भएको छैन?
छैन।
गीत चाहिँ तपाईँले सबै गीतहरू गाउँछु भन्नुभयो, कसको गीतहरू मनपर्छ प्रायः जसो?
हजुर।
मेलिना राई बाहेक अरू जस्तो केटामा को मनपर्छ?
मेलिना राई अनि मलाई शिव परियार दादा अनि राजु परियार अनि विष्णु माझी लोकदोहोरीहरूमा चाहिँ।
हजुर, लोकदोहोर। हजुर,
हजुर।
तपाईँलाई एकदमै मनपर्ने गायक चाहिँ को?
एकदमै मनपर्ने शिव परियार मनपर्छ, अनि तारादेवी पुरानो सिङ्गर, अनि नारायण गोपाल मन पर्नुहुन्छ।
अनि तपाईँलाई एकदम मनपर्ने गीत चाहिँ?
मनपर्ने गीत
एकदम मनपर्ने, जति बेला पनि त्यो गीत गाउँदाखेरि चाहिँ तपाईँलाई पनि सजिलो हुने र गीत पनि गाउन मन पराउने तपाईँले चाहिँ त्यस्तो कुनै गीत एकदमै
हे कान्छा भन्ने पुरानो गीत गाउँछु म।
ल तपाईँलाई एकदम मनपर्ने गीत है यो चाहिँ।
तारा। हजुर।
हस् ल।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया प्रीति अघि, पर्खिदेऊ मै आउँछु अँध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। Thank you.
भनेपछि अलिकति हजुरको फेस हुन त सिरियस सिरियस गीतहरू गाउनु हुँदो रहेछ, त्यही भएर पनि फेसमा अलिकति चमक देखिरहेको छैन मैले, किन अलिकति केही टेन्सन तपाईँलाई दुःख केही छ?
नाइ छैन त्यस्तो,
केही छैन। ब्याचलर पनि पढ्दै हुनुहुँदो रहेछ, पढाइ चाहिँ कतिको राम्रो छ तपाईँको?
पढाइ ठिक ठिकै छ।
ठिक ठिकै छ।
हजुर।
अब यो ठाउँमा सङ्गीत क्लासहरू लिने ठाउँ त्यस्तो छ कि छैन टिकापुरमा चाहिँ?
क्लास भर्खरै स्टार्ट भएको छ सङ्गीत क्लास, म जोइन गरिरहेको छु।
जोइन गर्नुहुन्छ? कति बेला जानुहुन्छ तपाईँ सङ्गीत सिक्नको लागि चाहिँ?
सिक्न गएको छैन म, अझै गएको छैन, अब जोइन गर्ने भन्ने सोचिरहेको छु।
अब साथीहरूसँग रमाइलो गर्ने, ग्यादरिङ गर्ने, गीतहरू गाउने होइन, त्यो चाहिँ हुन्छ होला नि तपाईँको जीवनमा पनि?
हजुर।
कतिको रमाइलो गर्नुहुन्छ?
त्यस्तो रमाइलो अब गीत गाउने साथीहरू भेटेपछि हुन्छ रमाइलो।
जस्तो तपाईँले एकदमै आफूलाई हुन्छ नि रमाइलो जस्तो गर्नु पऱ्यो भने के के गर्नुहुन्छ तपाईँले, थोरै भनिदिनुहोस् न मलाई।
रमाइलो गर्नुपर्ने त्यही हो, गीत सुन्ने गाउने त्यस्तै हो।
रमाइलो गर्नु पऱ्यो भने गाउने,
खुसी हुँदा नि गाउने, दुःख पर्दा नि त्यो।
खुसी हुँदा नि गाउने, दुःखी हुँदा पनि गाउने होइन, खुसी हुँदा नि आफ्नै, दुःखी हुँदा पनि आफ्नै भन्ने गीत छ नि त होइन।
हजुर हजुर हजुर।
अब जस्तो साथीहरूसँग बस्दाखेरि चाहिँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ कि अलिकति रमाइलो माहौलमा हुन्छ नि, कहीँ अब धेरै लामो समय पछाडि साथीहरू भेट भयो होइन, कोही चाहिँ अब नयाँ साथीहरू भेट भयो अथवा कोही पुरानै साथीहरू भेट भयो, तपाईँसँग सँगै पढेका साथीहरू सानैदेखि त्यस्ता साथीहरू भेट भयो भने एकदमै रमाइलो गीत पनि एकदमै स्वर पनि मिठो छ तपाईँको। कस्ता कस्ता गीतहरू गाएर चाहिँ तपाईँको साथीहरूलाई चाहिँ एकदमै रमाइलो बनाउनुहुन्छ चाहिँ त्यो माहौललाई चाहिँ?
लोकदोहोरी टाइपको गीतहरू नै हो।
एउटा गाइदिनुहोस् न। अब यो माहौललाई चाहिँ तपाईँले अलिक तताइदिनु पऱ्यो कि, ए टिकापुरमा एकदम चिसो पनि छ होइन, तपाईँले चाहिँ एकदमै माहौललाई चाहिँ तताइदिनु पऱ्यो। हजुरबाले हेर्दै हुनुहुन्छ, सबैसँग आएको छोरी दिदीहरूले हेर्दै हुनुहुन्छ, बहिनीले हेर्दै हुनुहुन्छ, अलिकति तताइदिनु पऱ्यो माहौललाई। कुन गीत गाउने होला?
भेट भयो टिकापुर बजारमा, तिमी राम्रो यो मेरो नजरमा, सुदूरपश्चिम टुरमा, हे सुदूरपश्चिम टुरमा, आउन त भेट्नलाई लम्की टिकापुरमा, हे आउन त भेट्नलाई लम्की टिकापुरमा। Thank you.
भने पछाडि खासमा कसलाई बोलाउनु भएको?
हजुरहरूलाई
भनेपछि हामी पनि आयौँ, कति खुसी लागेको छ तपाईँलाई चाहिँ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ।
हजुर।
दौडा गीत गाउने?
हजुर।
ल अब आज सुदूरपश्चिमाञ्चलको विशेष देउडा होइन, ल कुन गीत गाउने देउडामा चाहिँ?
हजुर। कर्णालीका भेला भन्ने आउँछ मलाई, थोरै त्यही गाउँछु।
आउँछ यो कर्णाली नदी पनि यहाँबाट कति टाढा पर्छ?
कर्णाली नदी नजिकै छ यहाँबाट।
नजिकै पर्छ।
नदी
कतिको जानुहुन्छ डेटिङ कर्णाली नदीमा?
डेटिङ सेटिङ गएको छैन।
ल अहिलेको लागि एउटा गीतै सुनाउँ त ल।
कर्णालीका भेला कालीको लड्कन्या माछो, कर्णालीका भेला, मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल, मेरा खेल्न्या खेल को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेल।
कठै भन्छ।
Thank you.
Thank you यो मिठो गीतको लागि। यो आवाज तपाईँलाई साँच्चीकै मनपर्छ भने, बसन्तीको आवाज मनपर्छ भने तपाईँले यो भिडियोलाई चाहिँ सबैतिर सेयर गरिदिनु होला। र यति बेला चाहिँ क्यामेराको क्रुबाट मलाई हेल्प गर्नुहुने कल्पित राजु सुवेदी कल्पितलाई पनि सम्झिन चाहन्छु। र कार्यक्रमको अब हामी लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अब अरू अरू गीतहरू सुनाउनु, तपाईँलाई एकदमै मनपर्ने यो गीत गाउन पाएको भए चाहिँ म एकदम खुसी हुन्थेँ भन्ने चाहिँ होला नि तपाईँको पनि। सुनाउनुहोस् ल, कुन कुन गीत सुनाउने अब?
हजुर, म गाउँछु, सञ्जीवनीको गीत गाउँछु एउटा।
ओके ल।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो, हो एकै जुनी बाँचौँ मिठो माया साटौँ, किन चाहियो सयौँ जुनी त्यो, तिमीलाई मेरो माया अर्पण गरे, तिमीलाई जीवन समर्पण गरे, हो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। Thank you.
अब जाँदा जाँदै अहिले एकदमै चर्चित बन्न सफल बाल गायिका होइन कमला घिमिरे, जसको चाहिँ तपाईँले गीत कतिको सुन्नुहुन्छ दोहोरी चाहिँ
सुन्छु, धेरै नै सुन्छु।
कस्तो लाग्छ तपाईँले भनिदिनुहोस् न ल।
दोहोरीमा त खतरा राम्रै गाउँछिन्।
हो र?
हजुर।
अनि स्वर चाहिँ कस्तो छ?
स्वर पनि ठिकै छ, बच्चा छन् अहिले, अझै राम्रो छ स्वर पनि, पछि निखारिँदै गयो भने एकदमै राम्रो हुन्छ।
उहाँको दोहोरी चाहिँ कुन कुन दोहोरी हेर्नु भएको छ थाहा छ?
दोहोरीहरू त धेरै हेरेको छु,
राजु परियार दाइसँगको दोहोरी हेर्नु भएको छ?
राजु परियार दाइसँग हेरेको छु, त्यसको टुक्काभरि याद भएन।
अब उहाँको गीत गाउनुहोस् न त एउटा। अब अहिले पछिल्लो समयमा चिया छानेको गीत आएको छ, उहाँको फर्स्ट गीत चाहिँ आउँछ हजुरलाई चिया छानेको?
हजुर। हजुर। नानी तिमी सानी छौ ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you so much तपाईँले टाइम दिनुभयो, तपाईँको यो मिठो मिठो गीतहरू सुनाउनु भयो दर्शकहरूलाई। हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। जतिले तपाईँलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होइन, के भन्न चाहनुहुन्छ थुप्रै दर्शकहरू जो विदेशबाट हेर्नुहुन्छ, नेपालबाट हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
हजुरहरूलाई मेरो गीत मन पर्यो, मेरो भोइस मन पर्यो भने मलाई सपोर्ट गर्नुहोला अनि यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you so much.
Thank you.